यहाँ किन आइरहेका छौँ, किन बसिरहेका छौँ होइन? आज त छुट्टीको दिन होइन र?
हजुर।
छुट्टीको दिनमा पनि तपाईँहरू किन यहाँ आइराख्नु भएको छ? के कारणले आउनुभएको छ?
सुतेर नि हुन्छ है।
फेरि सुते नै हुन्छ, मजाले हेर्दै है, फिल्म हेर्दै किन आउनु भएको? केही न केही कारण त होला, पक्कै पनि छ होइन? किनभने हामीलाई थोरै यहाँ उल्लेख छ, किन आयो तपाईँहरू यहाँ? म पनि आज म पनि सुत्नु पर्ने नि त, म पनि किन आयो होइन? स्वास्थ्य चाहिने होइन, हेल्थ स्वास्थ्यको लागि आयो भने मेन त हाम्रो स्वास्थ्य हो नि। यसमा अरू पनि छ थुप्रै, तर पनि मेन त हाम्रो स्वास्थ्य हो नि। पैसा सबैलाई चाहिन्छ, म बारम्बार भन्ने गर्छु, पैसा बिना केही हुनेवाला छैन। पैसा सबको चाहिएन, बिना पैसा से कुछ नहीं होगा।
कुछ नहीं होना है।
सही है।
पैसा जरुरी है, लेकिन है म हिन्दीमा पनि नेपालीमा सिकिन्छ है, हिन्दीमा सिक्नु परेको छ क्या,
केही भएन।
केही छैन उहाँले पनि।
उहाँ
पैसा मेरा पौधान है।
सही सही सही।
मैं मिक्स कर देता हूँ, तर मैं भी सीखना है ना, हिंदी भी नेपाली भी सीखे हिंदी भी सीखे दोनों, ठीक है।
पौधान। हाँ हाँ हाँ।
हामी स्वास्थ्यको लागि यहाँ आइरहेछ भनेपछि मैले भने पैसा हामीलाई अनिवार्य चाहिन्छ, तर पैसाभन्दा ठुलो त स्वास्थ्य छ नि। स्वास्थ्य छैन त पैसा आउँदैन है।
स्वस्थ पैसा पैसा।
यसैको बारेमा थोरै मैले चर्चा परिचर्चा गर्छु, जानेको छु है, म पनि सिक्ने क्रममै छु है।
हाँ हाँ।
सर्वप्रथम मेरो परिचय, मेरो नाम चाहिँ चुरबहादुर थापा मगर, सिबी थापा मगर है। मेरो घर जन्मघर तनहुँ जिल्ला रिसिङ गाउँपालिका वार्ड नम्बर 7। हालको बसोबास भनेको लगभग 8 वर्ष जति भयो, चितवन भरतपुर वार्ड नम्बर 21 है, भरतपुर महानगरपालिका वार्ड नम्बर 21। र हाल चाहिँ साउदीको राजधानी, अब विगत झन्डै 18-19 वर्ष भयो म साउदीमा नोकरी गरेको भन्नुपर्छ होइन। त्यो भित्रमा एक वर्ष म घर गएर बसेँ एक्जिट, फेरि म बिचमा फेरि साउदीमा आइरहेको र म यही टाकासुसीको आसपासमै छु। र हामीलाई मेन कुरा स्वास्थ्य, तपाईँहरू के कारणले यहाँ आउनुभएको छ, समय खर्च गर्नुभएको छ नि त, तर तपाईँहरूले समय एकदम सही ठाउँमा युज गर्नुभएको छ। किन भन्नुहुन्छ भने हाम्रो स्वास्थ्यको लागि नै हामीले डिएक्सन भनिरहेका छौँ, डिएक्सन पछि परिरहेका छौँ। कति मान्छेले आए, कति मान्छे गए डिएक्सनमा है। कसैलाई पैसा चाहियो होला, पैसा भएन गयो, कसैलाई केही मिलेन गयो। तर म पनि विगत 8 वर्षदेखि यो डिएक्सनमा छु होइन।
गोड हाल्नु सबै हाल्नु गोड हाल्नु
तर डिएक्सनमा आउनुको एउटा तपाईँको आफ्नो आफ्नो हुन्छ मिसन, आफ्नो आफ्नो भिजन, आफ्नो आफ्नो सोच विचार हुन्छ होइन, आफ्नो आफ्नो परिस्थिति हुन्छ। तर म कुनै बिमारी भएर आएको चाहिँ होइन है, भगवान् कृपाले म बिमारी भएर आएको होइन, कुनै साथीभाइको लहलाइमा आएको म पनि है। अनि आउँदाखेरि मैले पनि खासै त्यति वास्ता गरेन। म पनि 2015मा जोइन भएको हो, 2015को मार्चको 31 तारिक रहेछ। त्यो फर्म मसँग छ है, धेरै पुरानो हो नि मान्छेलाई, धेरै पहिला जोइन भएको रहेछ। स्टारहरूमा जम्मा कति नै भनिरहेको हुन्छन् कि कति कहिले सर जोइन भएको, कुन पटमा पुग्यो, कति आउँछ पैसा, योले हामीलाई केही असर पर्दैन, त्यो मान्छेले भनिरहेको छ। मेन भनेको स्वास्थ्य चाहिन्छ हामीलाई, त्यो स्वास्थ्यको लागि हामी यहाँ लाग्ने हो। तर म बिमार भएर लागेको चाहिँ होइन, स्वास्थ्य बनाउँछु भनेर लागेको पनि होइन म। तर लागेपछि म बिचमा त्यो वास्ता गरेन क्या, मैले खाएँ, युज गरेँ, त्यति मलाई त्यो बेनिफिटै मलाई भएको थाहै भएन, किनकि म बिमारी थिएन नि त। यदि बिमार भएको भए चाहिँ अलिक चाँडै म अगाडि बढ्थेँ होला, डायमन्ड बन्थ्यो होला। म सुतेँ बिचमा, कफी लाने, एक दुई महिना खाने, टुथपेस्ट लाने, 2-3 महिना युज गर्ने, कहाँ काम गर्छ,
सेम सेम भइगयो।
त्यस्तो भयो। त्यसपछि समय बित्दै गयो, समय बित्दै गएपछि होइन, म मेरो अपलाइनलाई पनि के अरे सम्झिन चाहन्छु, मोरङको हुनुहुन्छ उहाँ सूर्यबहादुर लिम्बू, उहाँ यहाँ चटपटी बेच्नुहुन्छ। म पनि सिम मेमोरी यताउता केही बेच्थेँ म पनि, ढाँट्दिनँ पहिला होइन। अनि उहाँको चटपटी बेच्यो भने कान्छा, मलाई कान्छा भन्छ, भाइ भन्छ, भाइ जोइन हुनुपर्छ, म हुँदैन दाइ, के भन्यो होइन, म हुँदैन, के फरक पर्दैन, जोइन हुँदाखेरि भन्न थालेँ। त्यसपछि जोइन भएँ, तर मैले युज गरेन खासै, युज त गरेँ तर एकदम कम गरेँ है। अनि त्यसपछि समय बित्दै गएपछि मलाई एलर्जीको समस्या भयो ल है, कुरा यहाँबाट आयो। एलर्जीको समस्या, सासको एलर्जी पुरा ट्याङ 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 हुने घाँटी, महिनामा एकचोटि हस्पिटल जानै पर्ने। अनि हस्पिटल गएपछि खर्च हुन्छ नि त, भर्ना गर्नु पऱ्यो, त्यहाँ के के चेक गर्नु पऱ्यो, अनि बल्ल दबाई दिन्छ।
अनि मैले के उपाय लगाएँ भने पैसा त जोगाउनु पऱ्यो नि त। त्यो स्याम्पल हुन्छ नि, त्यो सिसाहरू, सिसा अनि त्यो दबाई दिएको के त्यो पेपरहरू सबै के भनौँ न त्यो खोलहरू, त्यो मैले राखेँ, लगभग 2-3 वर्ष राखेँ मैले मेरो साथमा। बिमार भएपछि त्यो लिएर जाने फार्मेसी जाने, यो दबाई दियो भने लिने खाने, त्यस्तो गर्थेँ। किन हस्पिटल गएर चेक गर्नु पऱ्यो त, भर्ना गर्नु पऱ्यो, पैसा जान्छ नि त। मसँग पछि 2-3 वर्ष दियो क्या मैले पछि फेरि यो। अनि जब म यसो एलर्जीको समस्या भएपछि मैले के सोचेँ, मलाई अपलाइनले, मैले अघि अपलाइन नाम लिने लिनु पनि पर्छ, मैले किन सम्झेँ भने अपलाइनलाई मलाई जोइन गर्नु भयो भने, तर उहाँलाई समस्या हुँदाखेरि मैले मलाई उहाँले भन्नु भएन कि यो प्रोडक्ट खानुपर्छ भाइ, तपाईँले समस्या भयो यो प्रोडक्ट खानु। मलाई अपलाइन कसैले पनि यो प्रोडक्ट खाऊ नखाऊ केही पनि भनेन, चासो छैन, म आफै चासो लिएर हिँडेको मान्छे। अनि म डिएक्समा लागेको छु, अनि यहाँ यसरी प्रोडक्टहरू बिमार भइरहेको छ, म आफैले सोचेँ, सोचेपछि हुन्न भनेर मैले के सोचेँ भने अब मसरुम, स्पिरुलिना, मोरन्जी, माइक्रोभेजी यो चिजहरू चाहिँ मैले पालो गरेर खाएँ, एकचोटि खाएर सकेँ, मैले खाएन। कहिले मसरुम र मोरन्जी, कहिले स्पिरुलिना र मोरन्जी, एकचोटि त दुई डब्बा ब्ल्याक कफी अनि मसरुम अनि स्पिरुलिना मिक्स गरेर पनि त्यो 2 महिना खाएँ, त्यसरी पनि खाएँ। लगभग 5-6 महिना प्रोडक्ट खाएपछि मलाई त्यो हस्पिटल जानै परेन क्या, एलर्जीको समस्या थियो। जब मैले त्यो कमसेकम 6-7 महिना खाएँ होला म्याक्सिमममा, त्यो पनि कहिले मसरुम, कहिले स्पिरुलिना, कहिले मरन्जी मिलाएर मिलाएर खाँदाखेरि अनि त्यो खाएपछि मलाई त्यो एलर्जीको मेरो नामै हरायो क्या। अलिअलि धुलो केही परेपछि, चिल्लो चालो परेपछि ठ्याक्कै मलाई त्यो एलर्जी भइहाल्ने, ठ्याक्कै त्यो के अरे हस्पिटलमा ल्याएको मैले भने अघि त्यो खोलहरू सिसा डब्बाहरू बोक्दै जाने फार्मेसीमा यो दबाई दिनु भने 20-25 रियालमा आउने होइन, त्यो महिनै पछि खानुपर्ने क्या। अब त्यो नराखेको भए त मलाई हस्पिटल जानु पऱ्यो, चेक गर्नु पऱ्यो, भर्ना गर्नु पऱ्यो, कमसेकम 200-300 रुपियाँ खर्च हुन्थ्यो है। यसरी बित्दै गएपछि बिचमा तपाईँले सुनिसक्नुभयो, जब मैले 6-7 महिना main product master product use गरेपछि मलाई अति नै राम्रो भयो। अनि मैले डिएक्सनमा विश्वास गरेँ। मलाई अपलाइनले यो खानै पर्छ, खाऊ यस्तो उस्तो कसैले केही भनेको छैन, जोइन गरायो चट्ट झन्डा गर्दा चाहिँ अपलाइन अलिक दाइ आज प्रोग्राम छ भन्यो भने होइन कान्छ बिस्तारै कि बिस्तारै जानुपर्छ भनेपछि जाने भनेर मलाई आउनै दिन्थेन उल्टो त्यस्तो है। त्यही भएर म पनि अब ल त नि होला भन्दै म पनि फेरि बाहिर फाटफुटमा है। त्यसो गर्दाखेरि म स्टार त बाहिर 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 सेल गर्दा गर्दै भएको, अरू मैले खाएर भएको नि होइन। स्टार एजेन्ट चाहिँ स्टार एजेन्ट बेसी रोकेर बसेँ, रोकेर बस्दा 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 अहिले 2-4 जना भए पनि जुम मिटिङमा हाम्रो म हप्तामा दुईचोटि जुम मिटिङमा बस्छु, 4 जना 5 जना 2 जना मुकेश सरलाई थाहा छ, त्यसरी भए पनि बस्छु।
सरजी हुन्छ,
एकदम।
हाम्रो सरहरू है हुनुहुन्छ।
ओके।
अनि अहिले 1 वर्ष 1.5 वर्ष भयो यस्ता रोग निस्केको यही जुमले गर्दा है।
ल जोरदार ताली मारिदिनु।
भनेपछि हामी यहाँ उपस्थित भएको कारण छुट्टीको समयमा पनि रुममा नसुतेर, घरमा फोन नगरेर है, मस्ती नगरेर यहाँ आउनुको कारण भनेको स्वास्थ्यको लागि सबैजना हो कि भन्नुहोस् त?
एकदम। ल ताली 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 ताली।
मैले अघि भनिसकेँ पैसा चाहिन्छ, म बारम्बार भन्छु पैसा अनिवार्य छ, पैसा बिना केही हुनेवाला छैन, तर पैसाभन्दा अगाडि स्वास्थ्य हेल्थ अनिवार्य छ। यो चाहिँ बुझ्न अत्यन्तै जरुरी छ।
ल
अनि मात्रै हामी टिक्न सक्छौँ र हाम्रो प्रोडक्ट पनि बिगाउन सक्छौँ। उहाँ हाम्रो सरले भन्नुहुन्छ टिक्नु, बिक्नु र सिक्नु यो निरन्तर र अनिवार्य छ होइन।
सही सही।
स्वास्थ्य त हामीलाई चाहियो, डिएक्सन प्रोडक्ट पनि स्वास्थ्य बनिन्छ होइन। अब हामीलाई पैसा पनि चाहियो नि त होइन र, समृद्धि होइन, समृद्धि वेल्थ, समृद्धि चाहियो नि होइन। स्वास्थ्य त हामी बन्यो ल, डिएक्सनको प्रोडक्टहरू खाइयो स्वास्थ्य बन्यो। फेरि तपाईँ एउटा कुरा याद राख्नु होला होइन, नयाँ सर मेन त अब नयाँ सरहरूले, नयाँ सर मिस धेरै मात्रै हुनुहुन्न होइन, हाम्रो पुरानो सरहरूले थाहा छ। हामी नयाँ नयाँले हामीले एकदम सोध्नै पर्ने र जान्नै पर्ने कुराहरू। डिएक्सनको प्रोडक्ट खान्छु स्वास्थ्य हुन्छ, सही छ, तर डिएक्सनको प्रोडक्ट खाने फेरि साइडबाट हामीले पेप्सीहरू,
हजुर सर। यता अब
चुरोट यस्तो फेरि है नि है, कस्तो लाग्छ मलाई।
आउनु
अनि त्यस्तो गरे चाहिँ हुँदैन। यो जो अरू अरू चिजहरू होइन, जहाँ रक्सी, चुरोट, खैनी, जुवा, तास धेरै छन्, कोल्ड ड्रिङ्कहरू यो धेरै, यो जुस त झन् एकदम खतरनाक, पेप्सीभन्दा पनि जुस खतरनाक है, एकदम केमिकल।